अपरेसन पछि चाहिँ के के खान हुन्छ, के के खान हुँदैन भन्ने धेरै पेसेन्टहरूले सोध्ने क्वेसन हो है। अब जेनरली अरू अपरेसनको लागि लागु नहुन सक्छ, जेनरली हाम्रो प्लास्टिक सर्जरी गर्ने पेसेन्ट्सहरूलाई को लागि चाहिँ लागु हुने कुराहरू भन्दैछु म है। बेसिकली तपाईँले खान नहुने कुरा त्यस्तो स्ट्रिक्ट हुँदैन है। नर्मल्ली तपाईँले सकेसम्म एभोइड गर्नुपर्ने कुराहरू भनेको एउटा धेरै चिनी हालेको कुरा, धेरै चिल्लो कुरा र यो जङ्क फुडहरू, चाउचाउ, चिप्स जस्तो कुराहरू चाहिँ नखाने। जेनरली यो इन्फ्लामेटरी फुड भन्छ, इन्फ्लामेटरी फुडहरूले चाहिँ बडीमा इन्फ्लामेसन गरिदिन्छ होइन। त्यही भएर यो वुन्ड हिलिङहरूलाई डिले हुने अरू कुराहरू गर्न सक्छ। तर धेरै भ्रमहरू हाम्रो सोसाइटीमा लसुन, प्याज, अदुवा, अब समथिङ के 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 नखान हुने भन्ने कुराहरू छ है। तर लसुन प्याजहरूले झन् यसमा एन्टिअक्सिडेन्ट्सहरू बढी हुन्छ, झन् हाम्रो घाउलाई निको हुनलाई झन् हेल्पफुल हुन्छ है। त्यो खाँदा केही पनि बेफाइदा गर्दैन तपाईँलाई होइन। त्यही भएर त्यस्तो स्ट्रिक्टली नखाने कुराहरू मैले भनेको बाहेक अरू त्यस्तो स्ट्रिक्टली खान नहुने हुँदैन। तपाईँले अब घाउ बेटर छिटो निको होस् भनेर प्रोटिनहरू बढी खानुपर्ने हुन्छ है। अब मेडिसिन खाएको बेला पानीहरू बढी खानुपर्ने हुन्छ। प्रोटिन खाने कुराहरूमा चाहिँ अब अन्डाहरू, तपाईँले मासु खानुहुन्छ मासुहरू, बिन्सहरू, टोफूहरू होइन, सोयाबिनहरू खानुहुन्छ भने बेटर, घाउ छिटो निको होला। एन्टिअक्सिडेन्ट्स भएको सागसब्जीहरू, फ्रुट्स, भेजिटेबल्सहरू खानु भने वुन्ड हिलिङलाई चाहिँ त्यसले नै हेल्प गर्छ है। अनि भिटामिन सी भएको कुराहरू लाइक कागती सागतीहरू, अमलाहरू खानुहुन्छ भने त्यसले वुन्ड हिलिङलाई चाहिँ एकदम एसिलरेट गर्छ, फास्ट गर्छ होइन। यो कुराहरू चाहिँ ध्यान दिनुभयो भने तपाईँले जेनरली वुन्ड हिलिङको प्रोसेसलाई चाहिँ अलिक फास्ट गर्न सक्नुहुन्छ। Thank you.